यहाँ सबै भाग 1, 2, 3 को दिएको छ, भाग 1 को। अनि सबैभन्दा पहिलो चाहिँ एउटा परामर्श दिने व्यक्तिले चाहिँ कलस्सी 1:21-23 हामीले पाएका थियौँ। येशू ख्रीष्टले हाम्रो लागि के गर्नुभएको छ त्यहाँनिर लेखिएको छ भाग 1 सूचीमा, म त्यहाँदेखि बोल्दैछु है। एउटा परामर्श दिने व्यक्तिले चाहिँ येशू ख्रीष्टले चाहिँ हाम्रो निम्ति के गर्नुभयो भन्ने कुरा चाहिँ जान्नुपर्छ। यो चाहिँ कलस्सी 1:21-23 छ। उहाँले हामीलाई पवित्र पार्नुभयो। बिराना ख्रीष्टदेखि टाढा भएकाहरूलाई येशू ख्रीष्टले चाहिँ परमेश्वरसँग मिलाप गराउनु भयो भन्ने कुराहरू चाहिँ त्यहाँनिर छ। अनि त्यसपछि एउटा परामर्श दिने व्यक्तिले चाहिँ अर्को कुरा थाहा पाउनुपर्छ। एफिसी 2 अध्यायको 1-10 सम्म हामीले पढेका थियौँ। संसार तीनवटा शक्तिको बन्धनमा छ। के के होला थाहा छ?
आकाशको शक्ति,
संसारको आकाशको मालिक शैतान, त्यसपछि तीनवटा शक्तिको बन्धनमा चाहिँ हामीहरू छौँ। संसार तीनवटा शक्तिको, पाप स्वभाव, संसारको रीति र शैतान।
पापको स्वभाव र हो।
यो तीनवटा शक्तिले चाहिँ संसार जकडिएको छ, जसले गर्दा हामीलाई दुःख कष्ट आउँछ। एउटा परामर्श दिने व्यक्तिले यो कुरा जान्नुपर्छ। येशू ख्रीष्टले हामीलाई कसरी स्वतन्त्र तुल्याउनु भयो। संसार चाहिँ यो तीनवटा कुराले चाहिँ के छ, बन्धनमा छ। कसैले गल्ती गर्छ, कसैको जीवनमा दुःख छ, कोही रोगी छ, कोही बिरामी छ, कोही डिप्रेसनमा गएको छ भने यो तीनवटा कुराले चाहिँ उसको जीवनमा काम गरिराखेको छ। जब यो तीनवटा कुराहरू हामीले बुझ्छौँ, त्यसपछि येशू ख्रीष्टले तीनवटा कुरा गर्नुभयो, जुन कुरा हाम्रो आशाको केन्द्र हुन्छ। त्यो तीनवटा कुरा बुझ्नु पर्यो। त्यहीँनिर छ, त्यही खण्डमा एफिसी 2 अध्यायमा चाहिँ के के गर्नुभयो येशू ख्रीष्टले? येशू ख्रीष्ट मर्नुभयो, हामी उहाँसँग मर्यौँ, उहाँसँगै उठेका छौँ, उहाँसँगै स्वर्गीय स्थानमा चाहिँ बसालिएका छौँ। यो तीनवटा कुराले चाहिँ के गर्छ, हामीलाई चाहिँ अझ प्रभुमा चाहिँ छुटकारा पायौँ, प्रभुमा भरोसा गर्न, असल काम गर्नको लागि उत्साह दिन्छ। हामीले चाबी कसको हातमा दिने? अब हामीले चाबीको कुरा गरेका थियौँ है। येशू ख्रीष्टले हामीलाई विजय दिनुभएको छ। कलस्सी, अब त्यसपछि कलस्सीको पुस्तक 3 अध्याय हामीले पढेका थियौँ भाग 1मा। कलस्सी 3 अध्यायले भन्दछ कि त्यहाँनिर हामी ख्रीष्टसँगै जी उठेका छौँ। हाम्रो ख्रीष्टसँगको पहिचान के हो? ख्रीष्टसँगको पहिचान, आत्मिक परिपक्वता के हो? त्यो कुराहरू बुझ्नुपर्छ। परमेश्वरसँगको सम्बन्ध नै के हो? आत्मिक परिपक्वता हो। मण्डलीमा एकअर्काको वास्ता गर्नु के हो? आत्मिक परिपक्वता हो। येशू ख्रीष्टको सामर्थ्यमा जिउनु एउटा उदाहरण दिएका थियौँ हामीले, याद गर्नुहुन्छ कि नै? चिल जस्तै, चिलले चाहिँ आफ्नो शत्रु सर्पलाई चाहिँ भुइँमा आक्रमण गर्दैन, तर माथि लिएर आक्रमण गर्छ। त्यो चाहिँ येशू ख्रीष्ट हाम्रो शक्ति पनि के हो? येशू ख्रीष्टमा छ, माथि छ हाम्रो शक्ति। त्यो कुरा याद गर्नु पर्यो। अनि त्यसपछि अर्को कुरा चाहिँ येशू ख्रीष्टको आगमन नै हाम्रो शक्ति हो। येशू ख्रीष्टको दोस्रो आगमनको लागि मण्डलीले प्रतीक्षा गर्नुपर्छ। हामी उत्साह दिँदाखेरि यो कुरालाई याद गर्नुपर्छ, येशू ख्रीष्टमा चाहिँ मेरो परिचय के हो भन्ने कुरा। बुझ्दै हुनुहुन्छ? त्यसपछि हामीले पढेका थियौँ अर्को कुराहरू, गलाती 5:16-26लाई याद गर्नु पर्यो। गलाती 5:16-26 के छ? दुईवटा कुकुरको कुरा गरेका थियौँ हामीले। कुन चाहिँ कुकुर होला?
कालो
कालो र सेतो कुकुर। अनि यो कुराहरू हामीले याद गर्नु पर्यो। आज हाम्रो जीवनमा जब कोही हाम्रो अगाडि कोही व्यक्ति आउँछ, आफ्नो दुःख व्यक्त गर्छ, विश्वासी होस् होइन, अनि त्यहाँनिर मण्डली आउने, सङ्गति आउने, तर उसको जीवनमा कुनै पाप हुँदैछ, कुनै नराम्रो काम भयो, आफ्नो दुःख हामीलाई सुनाउँछ भने आरोप लगाउने होइन। तर हामीले के बुझ्नु पर्यो, एउटा विश्वासी भएको नाताले युद्ध चलिरहेको छ। के कुराको युद्ध हो? आत्मिक र शारीरिक युद्ध, पाप स्वभावको बिच युद्ध चाहिँ चलिराखेको छ।
शैतान।
तर के भएको छ? जसले येशू ख्रीष्टमा विश्वास गर्छ तिनीहरूले पाप स्वभावलाई के गरेका छन्? क्रुसमा टाँगिदिएका छन्। येशू ख्रीष्टमा विश्वास गर्नेहरूले पवित्र आत्माको फल फलाउँछ। यो कुरा के गर्नु पर्यो? बुझ्नु पर्यो है। उत्साह परामर्श दिने व्यक्तिले यदि हामी अब परामर्श दिन्छौँ भने यो कुराहरू हामीलाई याद हुनु पर्यो, बाइबलले जग हाम्रो हुनु पर्यो। त्यसपछि हामीले प्रेरितको पुस्तक पढेका थियौँ। प्रेरित कति? 2:42-47। त्यहाँनिर मण्डलीको कुरा छ। सुरुको मण्डलीले के गर्थ्यो? चारवटा कुराहरू, त्यो कुरा याद हुनु पर्यो। के गर्थ्यो चारवटा कुराहरू? के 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 गर्थ्यो?
सँगै भोज
शिक्षा सुन्थ्यो, प्रार्थना गर्थ्यो, सङ्गति गर्थ्यो, प्रभु भोज खान्थ्यो है।
हो।
आज यो कुराको आवश्यक छ। येशू ख्रीष्टको शिक्षा सुन्न आवश्यक छ। अनि सङ्गतिको आवश्यक पर्छ। मान्छे एक्लो भयो भने निराश हुन्छ, सङ्गतिको आवश्यक छ। अनि त्यसपछि चाहिँ अनि प्रभु भोज येशू ख्रीष्टसँग सहभागी हुने कुराहरू चाहिँ आवश्यक छ। एकअर्कालाई सिकाउने कुराहरू चाहिँ के छ? आवश्यक छ। यो कुराहरू चाहिँ के छ? एकदमै आवश्यक छ। भेटघाटको कुराहरू चाहिँ के छ? एकदमै आवश्यक छ। त्यसपछि हामीले यो कुराहरूले चाहिँ के हो? उत्साह दिनलाई चाहिँ हामीलाई चाहिँ सहायता मिल्छ। त्यसपछि हामी पाठ 2 मा हामीले हेऱ्यौँ, उत्पत्ति 1 र 2 अध्यायमा के छ?
भाग 2।
सबै कुराहरू असल छ, सबै कुराहरू असल छ।
असल।
अनि परमेश्वरले असल सृष्टि गर्नुभएको हो अनि सबै कुरा आफैमा सुन्दर छ भन्ने कुरा हामीले याद गर्नुपर्छ। त्यसपछि बाइबलीय 3वटा करारहरू याद छ? 3वटा करारहरू, परमेश्वरले 3वटा करार बाँध्नु भएको, 3वटा कुरा। एउटा चाहिँ समान बिचमा हुने करार, एउटा चाहिँ राजा प्रजा, अर्को चाहिँ
राजा प्रजा एउटा
एउटा चाहिँ राजाले गर्ने, तर अर्कोबाट चाहिँ अपेक्षा।
राजकीय।
राजकीय अधिपत्य है, राजाले दिएको करार। ल, यो 3वटा करार चाहिँ हामीले याद गर्नु पर्यो। परमेश्वरले हामीसँग करार बाँध्नु भएको छ। परमेश्वरले केही कुरा हामीलाई दिनुभएको छ, हामीबाट केही आशा राख्नुहुन्छ र उहाँले चाहिँ कुनै कुनै कुरा हामीलाई सित्तैमा पनि दिनुहुन्छ। येशू ख्रीष्ट परमेश्वरले हामीसँग करार बाँधेको कुरालाई चाहिँ याद गर्नु पर्यो। त्यसपछि चाहिँ अर्को कुराहरू छ। अर्को कुरा के छ? हामीले के को विषयमा सिकेका छौँ? करारपछि पापको कुरा आयो है। अनि यो करारमा जब पापको कुरा आयो, कतिवटा सम्बन्ध टुटेको छ पापले गर्दाखेरि?
तिनवटा।
कतिवटा?
तिनवटा।
3वटा सम्बन्ध टुट्यो। भर्खर अघिको क्लासमा हेरेको थियौँ हामीले, 4वटा, परमेश्वरसित, अरूहरूसित, प्रकृतिसित र आफैसित।
ए, चारवटा। आफूसित।
र जति पनि व्यक्ति आउँछ हाम्रो जीवनमा कुरा सुनिदिनको लागि, परामर्श लिनको लागि, अथवा हामीलाई पनि यदि परामर्श कसैको लिन आवश्यक पर्यो भने हामी यो 4 क्षेत्रमा नै हाम्रो समस्या हुन्छ। आफैसित हुनसक्छ, अरूसित हुनसक्छ, व्यक्तिगत यो प्रकृतिसित हुनसक्छ, त्यसपछि अर्को चाहिँ परमेश्वरसित। यो 4वटा मध्ये कुन चाहिँ समस्या हो हामीले बुझ्नुपर्छ। त्यसपछि आयो लेवी 16 अध्याय। लेवी 16 अध्याय थाहा हुनु पर्यो है, याद छ नि? याद छ?
अँ।
तयारी हुने, परमेश्वरको उपस्थितिमा कसरी जाने, परमेश्वर कति पवित्र हुनुहुन्छ होइन, अनि बलिदान के हो, परमेश्वरको उपस्थितिमा कसरी जानुपर्छ, यो कुरा के हुनु पर्यो हामीलाई याद हुनु पर्यो। अनि त्यसपछि लेवी 16 अध्यायमा हामी परमेश्वरको उपस्थितिमा जानको लागि एकदमै गाह्रो छ। अनि त्यो सँगसँगै हामीले हिब्रूको पुस्तक याद हुनु पर्यो। हिब्रूको पुस्तकले के भन्छ? येशू ख्रीष्टले त्यो बलिदानलाई पुरा गर्नुभएको छ। हिब्रू 9, 8 र 9 अध्यायमा। अनि 10 अध्यायमा चाहिँ उहाँले हाम्रो लागि दुईवटा काम गरिदिनु भएको छ। के के होला? पहिलो कुरा चाहिँ दुईवटा प्रेरणा र पाँचवटा अर्ती छ हामीलाई त्यहाँ। प्रेरणा के हो? पहिलो के प्रेरणा चाहिँ येशू ख्रीष्टको बलिदानले हामी परमेश्वरको नजिक जान स्वतन्त्र छ, कुनै कुराले रोक्दैन। लेवी 16 अध्याय उहाँले पुरा गर्नुभयो। उहाँ हाम्रो लागि बलिदान भएर चाहिँ उहाँ त्यहाँ पवित्र स्थानमा, स्वर्गीय पवित्र स्थानमा पुग्नु भएको छ। परमेश्वरको अगाडि हामी स्वतन्त्रताका साथ हामी जान सक्छौँ। दोस्रो कुरा हो, उहाँ हाम्रो पक्षमा बोल्नुहुन्छ। चाहे जतिसुकै गल्ती किन नहोस्, जस्तो सुकै समस्या किन नहोस्, येशू हाम्रो पक्षमा बोल्नुहुन्छ। यो खालको चाहिँ हामीले परामर्श दिने व्यक्तिले यो कुरा बुझ्नु पर्यो। हाम्रो अगाडि जत्रो सुकै अपराधी किन नआओस्, हामीले के बुझ्नु पर्यो? ऊ परमेश्वरको अगाडि जान स्वतन्त्र छ, येशू ख्रीष्ट उसको पक्षमा बोल्नुहुन्छ। अनि आफैले आफैलाई पनि यो कुरा बोल्नु पर्यो, मेरो पक्षमा येशू बोल्नुहुन्छ। र अर्को कुरा चाहिँ त्यहाँनिर पाँचवटा आरती छन्। के गर्ने अब हामीले त्यसो भए? भरोसाका साथ, पूर्ण भरोसाका साथ हामी परमेश्वरको उपस्थितिमा जानुपर्छ। याद गर्नुहोस् है, त्यो उसलाई हेर्नुहोस् है, त्यो पाठ 2मा हामी छौँ अहिले। त्यो भाग दुईको त्यो विषय सूचीलाई हेर्नुहोस्। हामी विश्वासका साथ हामी येशूको अगाडि जान सक्छौँ। हामीले सुसमाचारलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ? निरन्तर पछ्याउनुपर्छ। एकअर्कालाई असल कामको लागि उत्साह दिनुपर्छ अनि सङ्गतिमा निरन्तर भेला हुनुपर्छ र येशू ख्रीष्ट फेरि आउनुहुनेछ भनेर चाहिँ हामीले एकअर्कालाई उत्साह दिनु। यो पाँचवटा अर्ती चाहिँ के गर्नु पर्यो हामीले याद गर्नु। र त्यसपछि चाहिँ हामी 1 र 2, हिब्रू 1 र 2मा के को विषयमा छ?
पढिदिनुहोस् त। येशू ख्रिस्टको ईश्वरत्व र मानवत्व छ कि
मनुष्यता।
छ? ईश्वरत्व र मानवत्व। त्यहाँनिर चाहिँ येशू ख्रिस्ट पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ, उहाँ पूर्ण रूपमा मानिस हुनुहुन्छ। येशू ख्रिस्ट परीक्षित हुनुभयो, संसारमा आउनुभयो, दुःख कष्ट भोग्नुभयो, मृत्यु सहनुभयो, जसले गर्दाखेरि उहाँ हाम्रो कुरा बुझिदिने योग्यको हुनुहुन्छ। बाइबलले छ एउटा परामर्श दिने मान्छेले यो कुराहरू बुझ्नुपर्छ। जतिसुकै ठुलो समस्या लिएर आए पनि त्यो समस्या चाहिँ येशूले बुझ्न सक्नुहुन्छ। त्यो समस्याबाट येशू गुज्रिनुभयो। परीक्षामा पर्नेहरूको लागि येशू पनि परीक्षामा पर्नुभयो, उहाँ विजय हुनुभयो। त्यो विजय तपाईँले पाउनुहुन्छ। यो खालको चाहिँ बाइबलीय जग चाहिँ के हुनु पर्यो? निर्माण भएको। त्यसपछि हामीले जब यो कुराहरू बुझ्छौँ, त्यसपछि हामी अब अगाडि हामी हेर्न सक्छौँ। त्यसपछि चाहिँ बिग्रिएको संसारलाई अधिकार गर्नको लागि परमेश्वरले 10 आज्ञा दिनुभयो। प्रस्थानको पुस्तकमा 10 आज्ञा दिनुभयो। हामीले त्यो 10 आज्ञालाई एक एक गरेर हामीले पढेका थियौँ। 10 आज्ञा हामीले अहिले पनि लागू हुन्छ। त्यो कति कुन प्रकारको नियममा पर्छ 10 आज्ञा? व्यवस्थामा 3वटा नियम थियो, त्यो याद हुनुपर्यो। कतिवटा नियम थियो? कुन कुन हो? पहिलो नियम नैतिक नियम,
सामाजिक,
सामाजिक नियम, धार्मिक विधि विधानको नियम। यो 3वटा नियम याद हुनु पर्यो। 10 आज्ञाले के भन्छ यो कुराहरू याद हुनु पर्यो। त्यसपछि हामी हेर्न सक्छौँ परमेश्वरले फेरि अधिकार गर्नको लागि नियम दिनुभयो। अनि उत्पत्ति त्यसपछि 15 अध्याय, कसको कथा छ उत्पत्ति 15 अध्यायमा?
अब्राहम।
अब्राहमको कथा छ। अब्राहमलाई परमेश्वरले के भन्नुभयो? नडरा, तेरो ढाल म नै हुँ, म तँलाई असङ्ख्य जातिहरूको पिता बनाउनेछु भन्नुभयो। तर त्यतिखेर अब्राहम बुढो भइसकेको थियो है। आशा थियो कहाँ जाने अब्राहमलाई थाहा थियो, के हुनेछ पछि के थाहा थियो?
थिएन। थिएन।
तर पनि अब्राहमले चाहिँ परमेश्वरमा भरोसा राखे। अनि यो कुरा बुझ्नु पर्यो, परमेश्वरले असम्भव कुरालाई पनि सम्भव बनाउन सक्नुहुन्छ। यो कुरा हामीले बुझ्नु पर्यो। त्यसपछि गन्ती 11 अध्याय हामीलाई थाहा हुनुपर्छ। गनगन गर्नु भएन, परमेश्वरले आश्चर्य काम गर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ कतिवटा समस्या थियो गन्ती 11 अध्यायमा? कतिवटा समस्या हामीले भाग 2मा मजाले पढेका थियौँ। समस्या कति थियो, समाधान कति थियो? दुईटा समस्या, दुईटा समाधान। इजरायलीहरूले गनगन गरे मासुको लागि परमेश्वरले बट्टाइ चढाइदिनु भयो। अगुवालाई होइन, मोसालाई चाहिँ अगुवाई गर्न गाह्रो भयो। परमेश्वरले 70 जना चाहिँ धर्मगुरुहरू चाहिँ नियुक्त गर्नु। हो, गनगन गर्नु भएन, परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ। परमेश्वरले दिएको कुरामा चाहिँ के हुनु पर्यो? सन्तुष्ट हुनु पर्यो। अनि समस्याबाट कोही गुज्रिएको मान्छे हामी कहाँ परामर्श लिन आउँछ भने यो कुरा के हुनु पर्यो? हामीले याद हुनु पर्यो। परमेश्वरले समस्याको समाधान गर्नुहुन्छ, तर हामी सन्तुष्ट हुन सक्छौँ। त्यसपछि अझ हामीले अगाडि हेऱ्यौँ भने बालबालिकाको लागि सन्देश भाग 2मा सिकेका थियौँ। त्यसपछि पति पत्नी बिचको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने त्यो कुराहरू सिकेका थियौँ। आमा बुवाको लागि सन्देश हामीले सिकेका थियौँ। समस्या कहाँ हो त? बच्चाहरूमा छ कि आमा बुवामा छ कि श्रीमान श्रीमतीमा छ कि परिवारमा छ कि? यो कुराहरू के बुझ्नु पर्यो। बाइबलले के भन्छ? श्रीमान श्रीमती बिच कस्तो सम्बन्ध हुनु पर्यो, छोराछोरी बिच आमा बुवा बिच कस्तो हुनु पर्यो, परिवार बिच सम्बन्ध चाहिँ कस्तो हुनु पर्यो, यो विषयमा के भन्छ? त्यो कुरा चाहिँ के हुनु पर्यो? परामर्श दिने व्यक्तिलाई थाहा हुनु पर्यो। बाइबलीय परामर्श फेरि आमा बुवाको सम्बन्ध त्यो संसारिक हिसाबले होइन, श्रीमान श्रीमतीको सम्बन्ध संसारको हिसाबले होइन। संसारको हिसाबले त अब अलिकति त्यो डिभोर्सको कुरा आएको थियो, पहिला मैले सुनेको थिएँ, राति धेरै श्रीमान घुरेको हुनाले डिभोर्स दियो। अब परामर्श लिने मान्छे कहाँ गयो होला ल होइन, परामर्शदाता मैले के गर्नु पर्यो, मेरो श्रीमान त घुर्छ भने ए डिभोर्स लिनुहोस् भनेर सल्लाह दियो होला। तर हामीले यो बाइबलीय परामर्श दिँदैछौँ भने चाहिँ बाइबलले के भन्छ श्रीमान श्रीमतीको सम्बन्ध, छोराछोरी आमा बुवाको कर्तव्य के हो होइन, यो प्रकारले चाहिँ सिक्नु पर्यो। अब छोराछोरी बिग्रियो भने चाहिँ हामी संसारको मान्छे कहाँ परामर्श लिन गयौँ भने त सुधार केन्द्रमा पठाइदिनुहोस्, सुधार केन्द्रमा होस्टेलमा राखिदिनुहोस्, उतै के हुन्छ सुध्रिन्छ। अनि त्यसमाथि झन् हाम्रो गाउँको बुढापाकालाई सोध्यो भने त बिहे गरिदिनुहोस्, के भयो? छोरा बिग्रे पनि बिहे गरिदेऊ, छोरी बिग्रे पनि बिहे गरिदेऊ, त्यस्तो खालको परामर्श दिन्छ। तर बाइबलले चाहिँ के भन्छ? आमा बुवा छोराछोरी बिच, आमा बुवा बिचको सम्बन्ध, छोराछोरी कस्तो हो, त्यो कुराहरू चाहिँ हामीले बाइबलले सिकिसकेका छौँ होइन। यो कुरालाई मजाले थाहा गर्नु पर्यो, अनि मात्र हामीलाई के हुन्छ, परामर्श दिन चाहिँ सजिलो हुन्छ। अब यतिसम्म आइसकेपछि अब भजन सङ्ग्रहमा आउँछौँ। अब हामी पाठ 3मा हेर्नु, भाग 3मा हेर्नुहोस्। अब भाग 3मा, भाग 3को पहिलो पाठ हेर्नुहोस्।
अगाडि।
हामीले किन र कसरी परमेश्वरको प्रशंसा गर्ने यो कुरा बुझ्नुपर्छ। हामी परमेश्वरको प्रशंसा किन गर्छौँ? किन हामी दुईटा प्रश्न थियो होइन, किन र कसरी, किन परमेश्वरको प्रशंसा गर्ने, किन परमेश्वरलाई हामीले आराधना गर्ने, यो कुरा के हुनु पर्यो, मजाले थाहा हुनुपर्छ। म किन विश्वासी हो, म किन चर्च आउँछु, म किन सङ्गति आउँछु, म परमेश्वरलाई किन होइन उहाँलाई चाहिँ आराधना चढाउँछु, यो कुरा थाहा हुनुपर्छ। त्यसपछि भजन सङ्ग्रह 100 पछि चाहिँ भजन सङ्ग्रह 103 थाहा हुनु पर्यो। बुझ्दै हुनुहुन्छ? भजन सङ्ग्रह 103, भजन सङ्ग्रह 103 भन्छ परमेश्वरको हामीमाथि करुणा कति छ, मानिस को हो, उहाँको क्षमा कति छ, उहाँको कृपा कति छ, परमेश्वरले मानिसलाई कति चिन्नुहुन्छ। भजन सङ्ग्रह 139 थाहा हुनु पर्यो। परमेश्वरले सबै कुरा जान्नुहुन्छ। हाम्रो अगाडि एउटा ठुलो समस्या लिएर आएको व्यक्ति ऊ जन्मिनुभन्दा अघिदेखि उसको भविष्य पनि परमेश्वरलाई थाहा छ। यो कुरा हामीले बुझेको हुनु पर्यो। अनि त्यो कुरा थाहा छैन, ओहो यत्रो चिन्ता भनेर त्यो डराउने कुरा छैन। परमेश्वरले सबै कुरालाई चाहिँ के गर्नुहुन्छ, जान्नुहुन्छ। त्यसपछि भजन सङ्ग्रह
त्यो एउटा कुरामा मलाई कस्तो लागेको जस्तै भजन सङ्ग्रह 139मा धेरै पटक समस्याहरू लिएर जतिजना आउँछ नि, मलाई कसले बुझ्दैन, मेरो कसैले सुन्दैन भन्छ नि होइन, धेरै पटक त्यो हुन्छ नि होइन।
100,
तर कमलले भने जस्तै भजन सङ्ग्रह 139 परमेश्वरलाई तपाईँको समस्या थाहा छ, कति ठुलो राहत हुन्छ नि होइन। ए उहाँलाई पनि थाहा रहेछ। एकदम महत्त्वपूर्ण है त यो जति पनि खण्डहरू छ त्यो कुराहरू चाहिँ हामीले मनमा राख्यौँ भने परामर्श दिन सजिलो हुन्छ।
बुझ्दै हुनुहुन्छ? त्यसपछि 100, भजन सङ्ग्रह 100, त्यहाँ कतिवटा व्यक्तिको विषयमा भनेको छ?
100 होइन, एक होला।
भजन सङ्ग्रह एकमा कतिवटा व्यक्तिको बारेमा भनेको छ? दुईटा व्यक्ति है, धर्मी र अधर्मी व्यक्ति। अनि उनीहरूको परिणाम के हुन्छ, यो कुराहरू के हुनु पर्यो, थाहा हुनु पर्यो परामर्शको लागि। परमेश्वरले सब कुरा जान्नुहुन्छ अनि उहाँले कृपा गर्नुहुन्छ। भजन सङ्ग्रह 103 अनि एकले चाहिँ असल र खराबको परमेश्वरले चाहिँ इनाम दिनुहुन्छ। यो कुराहरूलाई चाहिँ थाहा हुनु पर्यो। त्यसपछि अर्को कुरा चाहिँ कसरी चाहिँ अब सुरक्षित हुने, भजन सङ्ग्रह 119ले के भन्छ? भजन सङ्ग्रह 119 हामीले बाइबल व्याख्या गरेका थियौँ, व्याख्याको कदम। जवान मानिसले आफ्नो चालचलन कसरी सुरक्षित राख्न सक्छ अरे? परमेश्वरको वचन अनुसार जिएर। अनि परमेश्वरको वचनलाई मैले मेरो हृदयमा सुरक्षित राखेको छु भनेको छ। परमेश्वरको वचनले हामीलाई के गर्छ? सुरक्षा दिन्छ। यदि खतरामा छ भने सुरक्षा दिन्छ, डरमा छ भने सान्त्वना दिन्छ है। अनि यो कुराहरूलाई चाहिँ के गर्नु पर्यो, हामीले चाहिँ थाहा पाउनु पर्यो। त्यसपछि एकदमै भजन सङ्ग्रह 42 र 43, कष्टमा परेको बेला चाहिँ परमेश्वरले छुटकारा दिन सक्नुहुन्छ। उहाँ यहोवा परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ। त्यहाँनिर भनेको छ होइन, हे मेरो प्राण परमेश्वरको प्रशंसा गर होइन, किनकि उहाँ चाहिँ को हुनुहुन्छ? मुक्तिदाता हुनुहुन्छ। त्यहाँ आफ्नो कष्टहरूलाई सम्झेर पनि परमेश्वरमा चाहिँ के भएको छ, अझ अघि बढ्नलाई चाहिँ भजनकार चाहिँ के गरेको छ, त्यहाँनिर चाहिँ परमेश्वरलाई चाहिँ पुकारेको कुराहरू छ। आफूलाई चाहिँ आफूले आफूलाई उत्साह दिएको छ। कतिपल्ट चाहिँ हामी परामर्श दिने व्यक्तिले अनि परामर्श लिने व्यक्तिले पनि के गर्नु पर्यो, आफूले आफूलाई उत्साह दिनु पर्यो। अनि हामी यहाँबाट सिक्न सक्छौँ होइन। अस्ति सरले भन्दै हुनुहुन्थ्यो, एकजना डक्टरले चाहिँ डिप्रेसनमा भएको मान्छेलाई चाहिँ त्यो पत्रमा लेखिदिएछ होइन, भजन सङ्ग्रह औषधिको रूपमा भजन सङ्ग्रह 42 र 43 पढ्नु। यसको मतलब आफैले आफैलाई उत्साह दिनुपर्छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो र त्यही अनुसारको चाहिँ कतिपल्ट निराश भएको मान्छेलाई हामीले उत्साह दिनुपर्ने, हामी बाइबलबाट के भन्न सक्छौँ? आफैले आफैलाई उत्साह दिनुहोस्, हिम्मत नहार्नुहोस्। परमेश्वर मेरो परमेश्वर मेरो मुक्तिदाता हुनुहुन्छ भनेर चिन्नुहुन्छ भने परमेश्वरमा भरोसा राख्नुहोस्, आफैलाई के गर्नुहोस्? उत्साह दिनुहोस्। किनकि हामीले त विश्वासीलाई दिने परामर्श हो नि त यो त। हामीले बाइबलबाट यसरी कुरा गर्न सक्छौँ। आफैले आफैलाई के गर्नुपर्छ? उत्साह दिनुपर्छ। यो खण्डलाई हेर्न सक्छौँ हामी। किन उदास हुन्छस् मेरो प्राण, त किन व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख। आफैले आफैलाई भन्नुपर्छ। अनि परामर्श दिने मान्छेले यो कुरा थाहा पाइसकेपछि चाहिँ भन्न सजिलो हुन्छ नि त। त्यसपछि अझै म उहाँको प्रशंसा गर्नेछु, उहाँ मेरो उद्धारक र परमेश्वर हुनुहुन्छ। येशू मुक्तिदाता उद्धारक हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, मलाई बनाउने उहाँ हुनुहुन्छ, म अझै उहाँमा आशा राख्नेछु। यसरी आफैले आफैलाई के गर्नु पर्यो? उत्साह दिनु पनि सिकाउनु पर्यो, परामर्श दिनु पर्यो। ठिक छ। त्यसपछि भजन सङ्ग्रह 110, परमेश्वरको प्रतिज्ञाहरू, परमेश्वरले आफ्नो प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ है। भविष्यवाणीहरू उहाँले येशू ख्रीष्टको लागि भविष्यवाणीहरू उहाँले चाहिँ के गर्नुभयो? पुरा गर्नुभएको कुरा छ यहाँनिर। उहाँले अधिकार दिएको छ राजालाई, अनि उहाँले यहाँ प्रतिज्ञाहरू गर्नुभएको छ है। विजय दिनेछु, पुजारी बनाउनेछु। यहाँ जति पनि कुरा छ नि होइन, अस्ति हामीले सिकेका थियौँ, यो चाहिँ के छ? भविष्यकालमा छ। अनि परमेश्वरले भविष्यको लागि प्रतिज्ञा दिनुभएको छ। यो कुरालाई चाहिँ के गर्नु पर्यो? याद गर्नु पर्यो। त्यसपछि अब हितोपदेशको कुरा आउँछ है। अब हितोपदेश 16:1 र 9 मा हामीले अब के गर्नु पर्यो? हाम्रा योजनाहरू परमेश्वरलाई मन पर्दो हुनु पर्यो। हाम्रो अभिप्रायहरू परमेश्वरले जोख्नु भएको छ। हामी जुन काम गर्दैछौँ, चिन्ता गर्दैछौँ कि फिक्री गर्दैछौँ, हामी कस्तो खालको योजना बनाउँदैछौँ, हामी सब परमेश्वरले के गर्नुहुन्छ? उहाँले चाहिँ जान्नुहुन्छ। मानिसको जीवनको नियन्त्रण परमेश्वरको हातमा छ। परमेश्वरले चाहिँ सिद्ध मार्गलाई चाहिँ चुनेको चाहनुहुन्छ। उहाँले दुष्टहरूको लागि चाहिँ उहाँले न्याय गर्नुहुन्छ, धर्मीहरूको लागि चाहिँ उहाँले के गर्नुहुन्छ? उहाँले चाहिँ निर्णय गर्नुहुन्छ। यदि उहाँलाई मन पर्यो भने हाम्रो काम शत्रुलाई पनि उहाँले मिलापमा राख्नुहुन्छ, उहाँले सफलता दिनुहुन्छ। यो कुरा के गर्नु पर्यो? याद गर्नु पर्यो। त्यसपछि अब अर्को कुरा आउँछ। त्यसपछि हितोपदेश 1 अध्याय, हितोपदेश 1 अध्याय हामीले व्याख्याको कदम गरेका थियौँ। हितोपदेश 1 अध्यायले के भन्छ? परमेश्वरको वचनले हामीलाई बुद्धिमान तुल्याउँछ, परमेश्वरको भय मान्यौँ भने। र सोलोमनको बुद्धि कहाँबाट आएको थियो? परमेश्वरबाट। र बाइबलले परामर्श दिँदाखेरि हामीले यो कुरा भन्नुपर्छ, ज्ञान र बुद्धि परमेश्वरबाट आउँछ। चिन्ता छ भने, गाह्रो परिस्थितिमा छौँ भने परमेश्वरबाट चाहिँ के आउँछ? समाधान आउँछ, समाधान। के गर्नुपर्ने हो त्यो परमेश्वरले दिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ सबैजना? कि निदाउनु भयो? बुझ्दै हुनुहुन्छ है। त्यसपछि हामीले कुन चाहिँ खण्ड अध्ययन गरेका थियौँ? हितोपदेश 5। अनि त्यहाँ व्यवहारिक कुराहरू छ, व्यभिचारको विषयमा छ, जुन चाहिँ 10 आज्ञाको 7औं आज्ञामा पर्छ। अनि यो हितोपदेश 5 अध्यायलाई के गर्नु पर्यो? याद हुनु पर्यो। परमेश्वरको वचनमा ध्यान दिँदै उहाँको बुद्धिको कुराहरूमा, परमेश्वरको निर्देशनमा हामीले ध्यान दिनु पर्यो। बहकाइदेखि हामी टाढा जानुपर्छ। मान्छेले बहकाउँछ। अनि यहाँनिर व्यभिचारको विषयमा छ, तर हामीले बुझ्नु पर्यो कि हामीले परमेश्वरको बुद्धिमा ध्यान दिनुपर्छ। यो व्यभिचारको बहकाइ मात्र होइन, अरू लोभ लालचको बहकाइ हुनसक्छ, होइन, संसारको कुराको लालच हुनसक्छ। कुनै पनि कुराको बहकाइबाट चाहिँ के गर्नुहुन्छ? परमेश्वरले चाहिँ हामीलाई चाहिँ बचाउन सक्नुहुन्छ। यदि हामी कुनै पनि कुरामा बहकियौँ भने, व्यभिचार मात्रै होइन, ए चर्च जानु हुँदैन भनेर पनि कसैले बहकाउन सक्छ, तर त्यसको परिणाम नराम्रो हुन्छ। परमेश्वरको निर्देशनलाई हामीले सुन्नुपर्छ। उहाँले तोकिदिनु भएको मापदण्ड यहाँनिर होइन, व्यभिचार चाहिँ गर्नु हुँदैन, तर एउटा भनौँ न सम्बन्ध श्रीमान श्रीमती बिच हुनुपर्छ भन्ने कुराहरू थियो, जुन यौनको कुराहरू। अनि उहाँले दिनुभएको मापदण्ड अनुसार हामी चल्नुपर्छ है भन्ने कुराहरूलाई चाहिँ के गर्नु पर्यो? हितोपदेश 5 अध्यायबाट चाहिँ हामीले यसरी परामर्श दिनु पर्यो। यो कुरा थाहा हुनु पर्यो परामर्श दिने व्यक्तिलाई, बुझ्नुभयो? अनि त्यसपछि अर्को खण्ड हामीले हेरेका थियौँ, हितोपदेश 27 बोलीको कुराहरू। हितोपदेश।
17:27 18:8। यहाँ बोलीको कुराहरू थियो। हामीले जीवन दिने बोली बोल्नु पर्यो। मिठो बोलेर होइन मान्छेलाई के गर्नु भएन, पुर्याउने, मान्छेलाई चाहिँ चोट पुर्याउने, कलह मचाउने त्यस्तो खालको कुरा होइन। तर हाम्रो बोलीमा चाहिँ के हुनु पर्यो, जीवन दिने बोली हुनु पर्यो। र मान्छेको बोलीबाटै ऊ बुद्धिमान छ कि मूर्ख छ त्यो चिनिन्छ भनेर हामी धेरै अध्ययन गरेका थियौँ। यो कुरा याद हुनु पर्यो। परामर्श लिने मान्छे ऊ कस्तो खालको मान्छे हो, यो कुरा थाहा पाएर चाहिँ हामीले चाहिँ उसलाई के गर्न सक्छौँ, थाहा गर्न सक्छौँ है। अनि यसरी चाहिँ के हुन्छ, यो चाहिँ बाइबलीय जग हो। भाग हामीले 1, 2 र 3 मा जति सिक्यौँ यो सबै कुराहरूलाई लस्करै मिलाएर जानु पर्यो के। ए अगाडि अगाडि पढ्यो, बिर्स्यो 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 गएर अनि अन्तिममा परामर्श कसरी दिने आउँदैन। सबै कुरा थाहा हुनु पर्यो। अब चाहिँ के गर्न सक्छौँ हामी, परामर्श दिन सक्छौँ। बुझ्दै हुनुहुन्छ? यदि यो सबै कुरालाई याद गर्नुभयो भने अब परामर्श दिन चाहिँ के हुन्छ, सजिलो हुन्छ। ल अब कसरी परामर्श दिने केही व्यवहारिक हामी कुराहरू हेरौँ। 23:2 निकाल्नुहोस् त, पाठ 23:2, पाठ 23:2। यो कुरा अघि नै भनिसकेको छ है। परमेश्वरले सृष्टिको सुरुमा चाहिँ सबै कुरा राम्रो बनाउनु भएको थियो, तर पापले गर्दाखेरि चाहिँ सम्बन्ध टुट्यो, जुन चाहिँ सम्बन्ध चाहिँ चारवटा सम्बन्ध छ है। ल यो कुराहरू अघि नै आइसकेको छ। 23:4 निकाल्नुहोस्। 23:4, 23:2 र 3 मैले अघि नै त्यो कुरा गरिसकेँ, चारवटा सम्बन्ध टुटेको कुराहरू। 23:4 निकाल्नुहोस्। परामर्शदाताको अधिकार। बाइबलीय जग बस्यो, बाइबलीय जग बसेर अब तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ, परामर्श लिँदै हुनुहुन्छ। कसै व्यक्तिलाई लिँदै होइन, परामर्श दिँदै हुनुहुन्छ। कोही व्यक्ति तपाईँ कहाँ आयो परामर्श लिनको लागि, अब के गर्नुहुन्छ? अब केही व्यवहारिक यहाँ अधिकारको कुरा छ। 1 नम्बरमा एकजनाले पढिदिनुहोस् त, माथिको बुँदा ठुलो अक्षरले लेखेको,
परामर्शदाताको अधिकार।
तल।
परामर्शदाता परमेश्वरप्रति जवाफदेही छन्।
परमेश्वरप्रति जवाबदेही हुनुपर्छ। अब एउटा कुरा मजाले याद गर्नुहोस्, कोही व्यक्ति तपाईँ कहाँ आउँछ परामर्श लिन्छ भने त्यसको जवाब चाहिँ परामर्श लिने व्यक्तिले चाहिँ परमेश्वरलाई दिनुपर्छ। बुझ्दै हुनुहुन्छ? जस्तो सुकै समस्या पनि भन्न सक्छ नि त परामर्शमा, गोप्य कुरा पनि हुनसक्छ। भोलिको दिनमा परमेश्वरले यो व्यक्तिसँग परामर्श लिएको होइन, कस्तो जवाब दिइस्? बाइबलीय त्यो जग नै बसालेको छैन, आफ्नो मनमानी कुराले हामीले परामर्श दियौँ भने परमेश्वरले जवाब माग्नुहुन्छ एक दिन। खै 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 छोरा छोरी कस्तो तैँले चाहिँ त्यो परामर्श दिइस् भन्यो भने के भन्ने? त्यही भएर परामर्श लिने मान्छेले के भन्नु पर्यो, म कुनै व्यक्तिलाई परामर्श दिँदैछु तर यसको जवाब चाहिँ मैले परमेश्वरलाई दिनुपर्छ है। त्यही भएर चाहिँ परामर्शदाता परमेश्वरप्रति चाहिँ जवाबदेही छन् र लिने मान्छेले पनि यो बुझ्नु पर्यो, मैले यो व्यक्तिलाई होइन, यो व्यक्तिले परमेश्वरबाट अधिकार पाएको छ, परमेश्वरप्रति जवाबदेही छ भनेर चाहिँ के गर्नु पर्यो, बुझ्नु पर्यो है। ल अर्को दोस्रो कुरा हामी हेर्छ, दोस्रो बुँदा पढिदिनुहोस् त।
परामर्शदाताले अधिकार पाएको छ।
अधिकार पाएको छ। परामर्शदाताले यतिसम्म मात्रै अधिकार छ कि परमेश्वरको इच्छा बमोजिम बोल्छ र व्यवहार गर्छ, आफ्नो मनमानी होइन है, परमेश्वरको इच्छा अनुसार उसले बोल्नु पर्यो र व्यवहार गर्नु पर्यो। त्यो अधिकार परामर्शदातासँग चाहिँ छ। अनि त्यसपछि हामी परामर्शदाताको अधिकार चाहिँ कतिसम्म छ भन्दाखेरि यो दुईटा कुरा छ है तलतिर लामो अक्षरले। अनि बाइबलीय नियम चाहिँ हामीले दुईटा हेर्दै थियौँ, एउटा परिवर्तनशील र अर्को अपरिवर्तनशील। अनि परामर्शदाताले कहिले पनि अपरिवर्तनीय नियमलाई चाहिँ के गर्न मिल्दैन, बदल्न मिल्दैन। नैतिक नियम हो भने जस्ताको त्यस्तै, होमा हो होइनमा होइन। परामर्शदाताले चाहिँ बाइबलभन्दा विपरीत छ भने सिधै इन्कार गर्नुपर्छ। तर परिवर्तनीय नियम हो भने चाहिँ यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् भनेर सल्लाह दिन मिल्छ? परामर्शदाताले दिन मिल्दैन।
परामर्शदाताको काम भनेको कुरा सुनिदिने मात्र हो। के गर्ने के नगर्ने निर्णय कसले गर्छ? आफैले गर्छ, परामर्श लिने व्यक्तिले। तर त्यो लिने व्यक्तिको निर्णय यदि ऊ बाइबलको विपरीत छ भने चाहिँ त्यतिखेर चाहिँ रोक्न चाहिँ के पायो? परामर्शदाताले चाहिँ रोक्न चाहिँ पायो है। ठिक छ, यो दुईटा कुरा चाहिँ त्यही हो है। अपरिवर्तनीय नियमलाई चाहिँ जस्ताको त्यस्तै लागू गर्न दिनुपर्छ, तर परिवर्तनीय नियमलाई चाहिँ परामर्श लिने व्यक्तिको हातमा छोडिदिनुपर्छ। उसले चाहिँ जुनसुकै निर्णय उसलाई ठिक लाग्छ त्यो गर्नु पर्यो, तर बाइबल विपरीत छ भने चाहिँ रोक्नुपर्छ है। ल
यो भनाइ कतिको बुझ्नुभयो? भर्खर भन्नुभएको परमेश्वरले गर्नुहुन्छ।
बुझ्नुभयो?
आफैले।
त्यो डोरीको भन्नुहुन्छ, डोरीको अनि डुबिरहेको मान्छेको भनिहाल्नु,
डोरीको अब यो भनेको यस्तो हो, जस्तै एकजना मान्छे चाहिँ होइन पोखरीमा डुबिरहेछ, तपाईँले देख्नुभयो है, ल तपाईँहरू सबैले मान्नुहोस् है, तपाईँहरूले देख्नुभयो, कसरी बचाउनुहुन्छ? पौडी खेल्न आउँदैन,
बचाओ बचाओ भनिरहेछ पुरा डुब्नु।
डोरीले बचाओ बचाओ भन्दैछ, के गर्ने? हाम फाल्ने? पौडी खेल्न आउँदैन,
दुइटै मर्ने।
दुइटै मर्ने।
भिडियो बनाउने रे,
तिमी सक्छौ आऊ भनेर भन्ने कि
तिमी सक्छौ, आऊ आफै।
आऊ आऊ भन्ने।
डुबिरहेको छ कसरी त्यो
होइन, सुन सुन भन्दै चिल्लाउने कि
अब जोरले बोलाउने।
अब आउँदैन कि खेल्न आउँदैन त के
अरूलाई बोलाउने जोडले चिच्याउने होइन। अब के उपाय हुनसक्छ? त्यो अरू उपाय अपनाउनु पर्यो है। लट्ठी डोरी फाल्ने हो कि लट्ठी दिने हो कि होइन, कोही अरू मान्छे पौडी खेल्ने मान्छे छ भने उसलाई जानकारी दिएर छिटो निकाल्ने हो कि।
त्यति हो।
तर त्यही भएर चाहिँ अब जो मान्छे समस्यामा छ त्यो समस्यामा चाहिँ हामीले हाम फाल्नु भएन।
डोरीको
एउटा परामर्शदाता चाहिँ कसरी ऊ निस्किन्छ, त्यो डोरी जस्तै लट्ठी हो कि के दिने मात्रै काम हो कि? अब उसले डोरी समाउँछु भन्ने पनि ठिक छ, लट्ठी समाउँछु भन्ने पनि ठिक छ, होइन? यही डोरी समातेरै आउनुपर्छ भन्न पाइँदैन। उसले आफ्नो निर्णय के गर्नु पर्यो? आफै गर्न पाउनु पर्यो। तर अपरिवर्तनीय नियम हो भने चाहिँ फेरि होइन म त यस्तो गर्छु भन्न मिल्दैन, जस्ताको त्यस्तै। जस्तै नैतिक नियमको सवाल छ भने जस्ताको त्यस्तै बाइबललाई चाहिँ हामीले बदल्न मिल्दैन। तर कति परिवर्तनीय नियम छन् जुन कुरामा चाहिँ लट्ठी पनि हुनसक्छ, डोरी पनि हुनसक्छ। होइन मलाई मान्छेले नै निकाल्नुपर्छ भने पौडी खेल्ने मान्छे गएर निकाले पनि भयो होइन। त्यही भएर चाहिँ त्यो प्रकारले चाहिँ हामीले चाहिँ उसलाई चाहिँ सल्लाह दिनुभन्दा पनि उसले आफैले चाहिँ के गरोस्, निर्णय गरोस्। ठिक छ। अब अर्को हेरिदिनुहोस् त, 23:5 माथि पढिदिनुहोस् त एकजनाले।
परामर्श दिने व्यक्तिको चुनावलाई आदर गर्नुहोस्।
आदर गर्नुहोस्। अब उसले के निर्णय गर्यो? अब उसले जस्तै अघि पौडी खेल्ने मान्छेले बचाओ बचाओ भन्यो होइन, मेरो हातमा लट्ठी पनि छ डोरी पनि छ, दुइटै फाल्यो होइन। अब मलाई चाहिँ के लागिरहेको थियो, यसले डोरी समातेको भए मलाई तान्न सजिलो हुन्थ्यो लागिरहेको थियो होइन, तर उसले लट्ठी समात्यो, ठिकै छ। उसको निर्णयलाई के गर्नु पर्यो? आदर गर्नु पर्यो। हामीले निर्णयलाई सुनिदिने हो र उसले जे निर्णय गर्छ यदि ऊ बाइबलभन्दा विपरीत छैन भने उसको के गर्नु पर्यो? आदर गर्नु पर्यो। उसको निर्णयलाई चाहिँ के गर्नु पर्यो? ठिक छ भन्नु पर्यो है। अनि अर्को बुँदा पढिदिनुहोस्।
परमेश्वर प्रक्रियामा संलग्न
संलग्न हुनुहुन्छ भन्ने भरोसा राख्नुहोस् भनेको छ। अब दुईजना परामर्श लिँदै हुनुहुन्छ अनि लिने मान्छे छ, दिने मान्छे छ, त्यो व्यक्तिलाई यति भरोसा दिलाउनु पर्यो कि हामी दुई छैनौँ, यहाँ परमेश्वर पनि हुनुहुन्छ है, परमेश्वरको उपस्थिति छ भनेर चाहिँ भरोसा दिलाउनु पर्यो कि। अब ऊ त चिन्तामा छ होइन, उसले सक्दैन, तर एउटा परामर्श दिने, बाइबलीय परामर्श दिने व्यक्तिले चाहिँ प्रार्थनासहित सुरु गर्नु पर्यो, परमेश्वरलाई धन्यवाद दिनु पर्यो, हामीहरूको कुरामा चाहिँ परमेश्वर पनि हुनुहुन्छ है भनेर चाहिँ विश्वास चाहिँ के गर्नु पर्यो, दिलाउन सक्नु पर्यो। अनि अर्को बुँदा पढिदिनुहोस्।
ट्याक्क ट्रायङ्गल जस्तै हुनु पर्यो कि परमेश्वर यहाँ माथि, परामर्श दिने, परामर्श लिने होइन। त्यो परामर्श लिने चाहिँ यता होइन, ट्रायङ्गल टक्क परमेश्वर आफूमा मैले दिएको हो। हस्,
ल अर्को बुँदा पढिदिनुहोस्।
अविश्वासीलाई परमेश्वरको खोजी गर्न सहायता गर्नुहोस्।
अब अविश्वासी छ भने पनि अब उसले परामर्श लिन त आउँछ नि तपाईँले काहीँ, अब बाइबलीय रूपमा हामी परामर्श दिने व्यक्ति भएको हुनाले त्यो व्यक्तिलाई चाहिँ परमेश्वरलाई चिन्नको लागि चाहिँ के गर्नु पर्यो? उत्साह दिनु पर्यो। हुन त अविश्वासी हो, त्यही भएर हामीले बाइबलीय परामर्श दिँदै गर्दाखेरि अब ए यसो त्यो होइन, आफैले आफैलाई उत्साह दिनुपर्छ भन्ने कुरा मात्रै भएन, परमेश्वरले हामीलाई बनाउनु भएको भन्ने मात्रै होइन, कसरी चाहिँ उसले परमेश्वरलाई चिन्न सक्छ त्यो कुरालाई पनि ध्यान दिनु पर्यो। र अर्को कुरा एकजनाले पढिदिनुहोस्।
व्यक्तिगत वा संवेदनशील प्रश्नहरू सोध्नुभन्दा अघि अनुमति
अनुमति लिने। किन हाँस्नु? ल अर्को प्रश्न चाहिँ यो छ है, अब कुनै व्यक्तिलाई चाहिँ अब परामर्श लिँदै गर्दाखेरि उसको अलिकति भनौँ न व्यक्तिगत प्रश्नहरू सोध्नुभन्दा पहिला चाहिँ म केही प्रश्न सोध्न चाहन्छु, अप्ठ्यारो मान्नुहुन्न कि होइन? मलाई केही सोध्न मन लाग्यो, यदि अप्ठ्यारो लाग्दैन भने म केही सोध्न सक्छु। सिधै नसोध्ने कि उसलाई अप्ठ्यारो पनि लाग्न सक्छ, उसको व्यक्तिगत जीवनमा हुनसक्छ, पारिवारिक जीवन हुन्छ। सोध्नुभन्दा पहिला चाहिँ म केही कुरा सोध्न चाहन्छु, अप्ठ्यारो त मान्नुहुन्न नि भन्ने कि अब उनले मान्दैन भनेपछि अब जे होस् त्यस्तो कुरा सोध्न पाइयो है। त्यही भएर एक्कासी चाहिँ सोध्नुभन्दा अलिकति ध्यान दिनुपर्ने चाहिँ हुन्छ। अर्को पानामा पनि हेर्नुहोस्, यस्तै सुझावहरू छ,
व्यवहारिक सुझाव।
व्यवहारिक सुझावहरू। सुरुमा नै परामर्शका तत्त्वहरूको बारेमा उल्लेख गर्नुहोस्। परामर्शको तत्त्वहरू के हो? त्यहाँ यसको छ, माथि सुरुमा छ। सुरुमा नै परामर्शका तत्त्वहरूको उल्लेख गर्नुहोस्। परामर्शको तत्त्व जग के जग, कुन आधारमा म परामर्श दिँदैछु? बाइबलीय आधार हो, येशू ख्रीष्टमा विश्वास गरेको व्यक्ति हो, म चाहिँ साँचो परमेश्वरलाई विश्वास गर्ने व्यक्ति हो भन्ने हिसाबले चाहिँ के गर्नु पर्यो? परामर्श चाहिँ दिनु पर्यो। यदि ऊ विश्वासी हो भने हामी विश्वासका साथ हामी परमेश्वरमा विश्वास गर्ने, हाम्रो आधार चाहिँ के हो? बाइबल हो। यदि म तपाईँसँग केही कुरामा सुझाव दिन्छु, सल्लाह, यो गर्नुहोस् यो नगर्नुहोस् भन्छु भने त्यो मेरो विचार होइन, मेरो शिक्षा होइन, बाइबलबाट म भन्छु भनेर के गर्नु पर्यो? सुरुमा चाहिँ जानकारी गराउनु पर्यो। अनि दोस्रो नम्बरमा चाहिँ छ कि त्यो परामर्शको प्रक्रिया चाहिँ अब आज परामर्श भयो, म जीवनभरि परामर्श दिन्छु होइन, दुई तिनचोटि दिन्छु, निश्चित समय, एक वर्षसम्म, 2 महिनासम्म, 3 चोटि भेटेर अथवा महिनामा 2 चोटि भेटेर त्यसपछि चाहिँ नै निश्चित समय के गर्ने? तोक्ने। यदि लामो समय गऱ्यो भने भरोसा जति त्यो मान्छेमा राख्छ त्यो व्यक्तिले, त्यही भएर निश्चित समय तोकिदिने, ठिक छ। अनि अर्को चाहिँ छ परामर्श लिने व्यक्तिलाई प्रोत्साहित हुन नदिनुहोस्, आशा राख्नु। जो परामर्श लिन व्यक्ति आउँदैछ होइन, उसलाई उत्साह दिनु पर्यो, उसको मनमा चाहिँ आशा जगाउनु पर्यो कुनै न कुनै प्रकारले। अनि यो कुरा चाहिँ परामर्श लिने व्यक्तिले गर्नुपर्छ। अनि अर्को नम्बरमा छ कुरा सुनिदिने है। जब व्यक्ति कुरा गर्छ नि, त्यो कुरा उसले भनेर समाधान हुँदैन, उसको सुनेर पनि समाधान हुँदैन हामीले। तर जब त्यो व्यक्तिले आफ्नो कुरा पोखाउँछ नि, उसलाई चाहिँ के हुन्छ? हल्का महसुस हुन्छ। त्यही भएर चाहिँ के गर्ने, जस्तो सुकै समस्या होस् होइन, तर उसले जति बोल्छ मजाले सुनिदिने चाहिँ परामर्श लिने व्यक्तिले चाहिँ गरिदिनुपर्छ।
यसमा एउटा भन्छु त नाटक, जस्तै कमलको समस्या छ अनि कमलले मलाई सुनाउन आयो उदाहरण होइन, अनि म चाहिँ अँ भन न भन्दै मोबाइल चलाउँदा अँ अँ गरेँ भने ऊ पुरा चिन्तामा छ होइन, सुनाउन आउनु भएको छ, मैले चाहिँ अँ अँ भन्दै मोबाइल चलाउँदै यताउता यस्तो गर्न थालेँ भने कस्तो लाग्छ कमल? सुनाउन मन लाग्छ? मन लाग्छ र
त्यो झन् पीडित जब्बर हुन्छ।
हो, एकदमै।
लाग्छ र?
त्यति बेला चाहिँ एकदमै मोबाइल छ भने साइडमा, ल्यापटप छ भने साइडमा, कामकाज के गर्ने साइडमा, आँखाले पनि, मन पनि, शरीर पनि, हावभाव पनि, इन्टेन्सन, विचार सम्पूर्ण तौरमा सुन्नु पऱ्यो है। उसको बल्ल सुनाउँ सुनाउँ जस्तो लाग्छ, नत्र चाहिँ।
ल बुझ्नुभयो? कुरा सुनिदिने, मजाले ध्यान दिएर कुरा सुनिदिने। अनि यो कुरा बताउँदाखेरि चाहिँ के हुन्छ? राहत मिल्छ है। त्यसपछि अब यो 23को 7मा हेर्नुहोस् त माथि, यदि मौनताको सामना गर्नु पर्यो भने अप्ठ्यारो नमान्नुहोस्, यो कुनै पनि उद्देश्यको निम्ति हुनसक्छ। बुझ्दै हुनुहुन्छ? परामर्श लिने व्यक्ति आयो होइन, बोलेन कि चुप्प लागिरहेछ भने पनि के नगर्नुहोस्, अप्ठ्यारो नमान्नुहोस् के। अब उसको उद्देश्य के हो थाहा छैन, तर पनि के गर्नुहोस्, आफै बोलेर होइन, आफै बोलेर पनि त्यो धेरै झिझो नगर्नुहोस्, केही समय आफू पनि शान्त भइदिनुहोस्। अब कुन उद्देश्यले बोल्यो, एकछिन सोचिरहेछ कि मनमा के भन्ने भनेर होइन, डराइराखेको छ कि, अब मनमा नै प्रार्थना गरिरहेको छ कि होइन, अब भन्न सक्दिनँ भनेर अब के गरौँ भनेर अलमल पऱ्यो कि होइन, कसरी भन्ने होला भनेर सोचेँ कि जे होस् ऊ चुप्प लागेको छ भने बोल्दैन भने बोल्नलाई जबरजस्ती पनि नगर्ने, ऊ बोल्दैन मै बोल्छु भनेर आफै पनि के नगर्ने, नबोल्ने, केही समय मौन बस्ने, ठिक छ। अर्को बुँदा पढिदिनुहोस् न एकजनाले,
तपाईँले वास्तविक मुद्दा जान्नुभएको भयो भनी निश्चित गर्नुहोस्।
निश्चित गर्नुहोस्। अब ऊ समस्या त भने समस्या भन्छ होइन, समस्या उसलाई के लाग्न सक्छ भनेपछि मेरो समस्या चाहिँ बुझेकै छैन लाग्न सक्छ कि, बोल्छ बोल्छ होइन, तर हामीले के गर्नु पर्यो, कुरा गर्दै गर्दाखेरि तपाईँको समस्या मैले बुझेँ, ए यस्तो पो हो, मैले बुझेँ बुझेँ, यस्तो यस्तो हो नि भनेर के गर्नु पर्यो, उसको समस्या चाहिँ मैले बुझिदिएँ है भनेर चाहिँ उनलाई चाहिँ के गर्नु पर्यो, त्यो भरोसा हुनु पर्यो, ए मेरो समस्या बुझ्यो है भन्ने खालको हुनु पर्यो। नत्र के हुन्छ, समस्यामा भएको मान्छेले भन्न त भन्छ, मेरो समस्या बुझ्यो होला र मैले भनेको कुरा बुझेन होला भन्ने त्यो मानसिकता आउँछ। त्यही भएर के गर्ने, समस्या बुझिदियो है, मैले भन्न खोजेको के थियो बुझ्यो भनेर चाहिँ याद हुनु पर्यो। त्यसपछि ध्यान दिएर सुन्नुहोस् भनेको छ है। सरले अघि नै भन्नुभयो होइन, यहाँनिर अब मोबाइल खेलाउँदै काम गर्दै होइन, एकछिन तपाईँ बोल्दै गर्नुहोस् भन्ने, यता होइन झाडु लगाउने, ओछ्यान मिलाउने, भाँडाकुँडाहरू खेलाउने, त्यो गर्नु भएन। ध्यान दिएर कुरा सुन्ने मात्र होइन, ध्यान दिएर के गर्नु पर्यो, सुनिदिनु पर्यो। अनि अर्को कुरा तल्लोमा एकजनाले पढिदिनुहोस्,
तपाईँले विश्वास गर्दा सावधान हुनुहोस्।
विश्वास गर्दाखेरि सावधान हुनुहोस् भनेको छ। यो भनेको चाहिँ परामर्श लिन आउने व्यक्ति झुट पनि बोल्न सक्छ, ए मलाई त यस्तो यस्तो समस्या भयो, मलाई भर्खरै होइन मेरो घरको मान्छेले मलाई घर अब घरै नआइजा भनेर भगायो भन्न सक्छ कि। हामीलाई त्यतिखेर पुरा विश्वास गर्ने कि नगर्ने, के हुने, सावधान हुने, ए हो किन यस्तो, अलिकति प्रश्न गर्ने, अलिकति खुला हुने त्यो कुरालाई होइन। अनि झुट बोल्न सक्छ, मतलब के भन्दै हुनुहुन्छ, यसको मतलब के हो, अलि राम्रोसँग स्पष्टसँग भन्नुहोस् न भनेर के गर्ने, ऊ झुट बोल्दैछ कि बोल्दैन, हामीले चाहिँ उसलाई विश्वास गर्दाखेरि चाहिँ सावधान हुने कि जे पनि भन्न सक्छ, चिन्तामा छ, डिप्रेसनमा छ, जे पनि भन्न सक्छ। त्यही भएर सबै कुरा पत्याउनुभन्दा पहिला चाहिँ के गर्नु पर्यो, सावधान हुनु पर्यो विश्वास गर्नको लागि। अनि अर्को पढिदिनुहोस् एकजनाले अन्तिम।
परामर्श लिने व्यक्तिको बहानाहरूमा ध्यान दिनुहोस्।
हो।
बहानाहरूमा ध्यान दिनुहोस्। परामर्श लिने व्यक्ति के गर्न सक्छ, बहाना पनि बनाउन सक्छ है। त्यही भएर के गर्नु पर्यो, ध्यान दिनु पर्यो। अनि हामीलाई थाहा छ मानिस हामी सबै कमजोरी छ मानिसहरूमा, त्यही भएर चाहिँ यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ। अनि अर्को कुरा हेरौँ हामी, पढिदिनुहोस्,
परामर्श लिने व्यक्ति तपाईँमा निर्भर भइरहेको छ भएको छैन भनी निश्चित गर्नुहोस्।
निश्चित गर्नुहोस्। अब कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ, परामर्श लिन आउँछ होइन, कसमाथि भरोसा गरिरहेको हुन्छ त्यो व्यक्तिले, कसमाथि गरिरहेको हुन्छ।
भएको छैन अरे।
ल जस्तै म यहाँ हाम्रो गोविन्द सरकोमा परामर्श लिनलाई आएँ होइन, अब मैले उहाँमाथि भरोसा राखेँ भने के होला, मेरो यो समस्याको समाधान उहाँले नै गर्नुहुन्छ, मलाई होइन चिन्ता छ, मेरो चिन्ता चाहिँ उहाँले नै समाधान गर्नुहुन्छ। यस्तो परिस्थितिमा चाहिँ परामर्श दिने मान्छेलाई चाहिँ गाह्रो हुन्छ, भोलिको दिनमा उहाँ समस्यामा पर्नु। अब तपाईँ कसैलाई परामर्श दिँदै हुनुहुन्छ, त्यो व्यक्ति चाहिँ ममाथि भर नपरोस् भनेर चाहिँ सकभर ध्यान दिनुपर्ने हुन्छ। यहाँ हामीसँग परमेश्वर हुनुहुन्छ, उसको भरोसा ममा होइन तर मद्वारा परमेश्वरमा होस्। परमेश्वरद्वारा चाहिँ परमेश्वरले चाहिँ मद्वारा उसको समाधान गर्नुभएछ, मैले होइन। त्यही भएर उसको भरोसा ममा छ कि छैन, यदि ममा छ भने चाहिँ त्यो गाह्रो हो है, त्यो समस्या चाहिँ परमेश्वरमा चाहिँ लानुपर्छ, त्यसको भरोसा चाहिँ परमेश्वरमा हुनुपर्छ भनेर चाहिँ के गर्नु पर्यो, ध्यान दिनु पर्यो। आफूमा नपरोस् यो कुरा चाहिँ के गर्नु पर्यो, थाहा गर्नु पर्यो। परमेश्वरको स्थान चाहिँ परामर्शदाताले लिन पाउँदैन, बुझ्नुभयो? समस्याको समाधान गर्ने त परमेश्वर हुनुहुन्छ, त्यो स्थान परमेश्वरको हो, परमेश्वरले लिनुभयो। र परामर्श लिने व्यक्तिले पनि परमेश्वरको स्थान चाहिँ परामर्शदातालाई दिन पाउँदैन, परमेश्वरको स्थान परमेश्वरलाई दिनु। यो कुरामा धेरै ख्याल हुने, प्राय परामर्श लिने मान्छेमा नै भर पर्छ।
जसले दिन्छ नि त्यो व्यक्तिमै भर पर्छ। त्यही भएर चाहिँ हामीले यो कुरा ध्यान दिनुपर्छ। अनि अर्को बुँदा पढिदिनुहोस्।
आफ्नो दूरी बनाइराख्नुहोस्, खास गरी विपरीत लिङ्गका मानिसहरूसित।
अब यो चाहिँ दूरीको कुराहरू छ है। अब परामर्श दिने व्यक्ति चाहिँ को हो होइन? अब दाजुभाइले दाजुभाइ, दिदीबहिनी दिदीबहिनी छ भने नजिक बसेर परामर्श दिँदा ठिक भयो होइन। गोप्य कोठामा बसेर दिँदा पनि ठिक भयो। तर अलिकति विपरीत होइन, दाजुभाइ दिदीबहिनी बिच परामर्शको कुरा हुँदैछ भने दूरी कति टाढा बस्ने होइन। अनि यो कुरालाई चाहिँ के गर्नुपर्छ, धेरै ख्याल गर्नुपर्छ। यसले चाहिँ के गर्न सक्छ, परीक्षा ल्याउन सक्छ। अनि अलिकति अरू समाजमा पनि यसले के गर्न सक्छ, नराम्रो छाप, नराम्रो असर, मान्छेले नराम्रो भन्न सक्छ। त्यही भएर यो दूरी हामीले बनाउनुपर्छ, यो सबैलाई थाहा भएकै कुरा हो है। त्यसपछि अर्कोमा हेरौँ त,
भेटघाटको समय लामो नबनाउनुहोस्।
लामो नबनाउनुहोस्। यो चाहिँ के हो भन्दाखेरि आज पहिलोचोटि हो, 4 घन्टासम्म कुरा गरिरहेको छ होइन, त्यस्तो होइन। बरु छोटो फेरि र निश्चित समय परामर्श है, छोटो निश्चित समयको लागि चाहिँ हामीले गर्नुपर्छ। छोटो गर्ने, फेरि गर्ने, निश्चित गर्ने। आज आधा घन्टा 15 मिनट, आज एक हप्तापछि 15 मिनट होइन, एक हप्तापछि फेरि एक महिनापछि 10 मिनट गऱ्यो, त्यसपछि सिद्धियो। वर्षौँसम्म पनि होइन, एकै दिन लामो समय पनि होइन, छोटो गर्ने, एक दुईचोटि फेरि गर्ने, सिद्ध्याउनु। बुझ्नुभयो?
हो, यो चाहिँ किन भन्दाखेरि जब समय तोकिन्छ अनि मेन पोइन्टमा आउँछ कि, नत्र त यस्तो घुमाउँछ घुमाउँछ अनि सकिन लाग्ने बेलामा मेन पोइन्ट भनिदिन्छ अनि त्यसपछि होइन।
मेन पोइन्ट।
त्यसैले बरु यति समय छ हामीसँग, हामी यति समय बस्छौँ, यति समयमा भन्नु होला भने चाहिँ मेन पोइन्टमा आइहाल्छ कि। त्यसैले पनि यो महत्त्वपूर्ण छ।
ल अर्को बुँदा पढिदिनुहोस् त।
आफ्नो र अरूहरूको अनुभवलाई सोचविचार गरेर बताउनुहोस्।
ल आफ्नो र अरूको अनुभवलाई चाहिँ सोच विचार गरेर भन्नुहोस्, बताउनुहोस्। अब अनुभव पनि बताउन सकिन्छ परामर्शदाताले, किनकि त्यस्तै समस्या आफूले भोगेको हुनसक्छ, अरूले पनि भोगेको हुनसक्छ। तर त्यो बताउँदाखेरि चाहिँ उसको परिस्थिति उस्तै भए तापनि समाधान उही हुँदैन नि त, बुझ्दै हुनुहुन्छ? अब हाम्रो बुवाको पालामा चाहिँ 35 रुपियाँमा चाहिँ खसी किनेर खानु भएको अरे। अब मैले होइन हाम्रो बुवाको पालामा 35 रुपियाँमा खसी किनेर खानु भएको थियो, चिन्ता नगर्नुहोस् न, तपाईँलाई यो होइन तपाईँसँग त 5000 छ, खसी किनेर खानुहोस् न भन्यो भने हुन्छ? 35,000 भन्दा त बढी नै छ, 5,000मा आउँछ खसी? आउँदैन नि। त्यो हुन त त्यही हो होइन, थोरै रकममा चाहिँ खाएको हो, तर उदाहरण परिस्थिति उस्तै छ, तर त्यो के हुन सक्छ, मिल्दैन नि त। अब एउटै पसलबाट पनि अघिल्लो दिन जाने मान्छेले सस्तोमा ल्याउँछ, पछिल्लो दिन मान्छेले त्यही सामान महँगोमा ल्याउँछ। त्यो खै किन कसरी हुन्छ है? त्यही भएर चाहिँ उदाहरण दिँदै हुनुहुन्छ भने आफ्नो होस् या अरूको अलि होसियार हुनुपर्छ, किनकि सबैको जीवनको परिस्थिति, पारिवारिक माहौल, समाज एउटै हुँदैन। अनि उदाहरण मेल खाए तापनि त्यसले चाहिँ प्रभाव चाहिँ नकारात्मक पनि गर्न सक्छ। अर्को पढिदिनुहोस् अब।
गोपनीयताको आवश्यकता।
गोपनीयता। अब गोपनीयताको चाहिँ के गर्नु पर्यो, आवश्यकता। अब परामर्श दिने लिने दिने व्यक्ति बिच यदि त्यो कुरा गोप्य राख्नुपर्छ भने त्यो भन्नु भएन। परामर्श लिने व्यक्तिले गोप्य कुरालाई के गर्नु हुँदैन, अरूलाई भन्नु नै हुँदैन। अनि एउटा कुरा यो छ, जस्तै श्रीमान श्रीमतीमध्ये एकजना चाहिँ परामर्शदाता छ अनि कुनै व्यक्ति समस्या छ भने उसको कुरा श्रीमान श्रीमती बिच सेयर गर्न मिल्छ होला? मिल्छ होला?
मिल्दैन।
त्यो पनि मिल्दैन है, कसैलाई भन्नु मिल्दैन त्यो कुरा, गोपनीयता। तर एउटा कुरा ख्याल गर्नुपर्छ फेरि, गोपनीयताको कुरामा चाहिँ अब कोही आत्महत्या गर्छु भन्दैछ त्यो नभन्ने त भन्ने हुन्छ है। तर अब त्यो कानुन विपरीत छ, बाइबल विपरीत छ होइन भन्ने चाहिँ के गर्नु पर्यो, त्यस्ता कुराहरू त्यो चाहिँ कसलाई हुन्छ जानकारी गराउनुपर्छ। अब सम्बन्धित कानुनहरूमा हुनसक्छ, अब मण्डलीको अगुवा पास्टरलाई हुनसक्छ होइन, समितिलाई हुनुपर्छ। गोपनीयताको कुरामा चाहिँ अलिकति कानुनको विषयमा पनि अलिकति बुझ्नुपर्छ, नीति नियमको कुराहरू है। अब कोही मान्छे चाहिँ होइन हत्या गरेर आएको छ, हामीलाई भन्छ ओ मैले यस्तो यस्तो गरेँ हत्या गरेँ भन्छ, भोलिको दिनमा पुलिसले त हामीलाई पनि कारवाही गर्न सक्छ नि त। त्यही भएर अलिकति कति गम्भीर कुरा हो त्यो कुरा कानुनबाट अनि उसको आफ्नो जीवनमा क्षति हुने खालको कुरा गर्छ भने त्यो कुरा चाहिँ कसरी कसलाई भन्ने त्यो कुरामा ख्याल गर्नुपर्छ। र धेरैजसो कुराहरू चाहिँ गोप्य कुरा चाहे जस्तो सुकै होस्, गोप्य कुरा गोप्य नै हुनुपर्छ, कसैलाई पनि भन्न मिल्दैन।
यसमा हो, यो गोपनीयताको कुरामा चाहिँ नेपालमा किन मेन्टर बनाउँदैन थाहा छ? बुझ्नुहुन्छ मेन्टर भनेको के भन्नुहुन्छ? मेन्टर
सल्लाहकार जस्तै
किन बनाइँदैन थाहा छ? नभन्नु न है, कसैलाई पनि नभन्नु न है भनेको कुरा उसले पनि अर्कोलाई कसलाई पनि नभन्नु न है, अनि उसले पनि अर्कोलाई कसलाई पनि नभन्नुहोस् है फलानाको यस्तो के हुन्छ थाहा छ? पछि गएर उसँगै आउँछ, कसलाई पनि नभन्नुहोस् है, गाउँभरि हल्ला चलिसकेको हुन्छ।
कसैलाई नभन्नुहोस्।
अनि मन एकचोटि टुक्रेपछि अनि त्यसपछि अर्को पालिको समस्यामा सुनाउन मन लाग्दैन। त्यसैले यो कुरा पनि हामीले सिक्नुपर्छ, साथीहरूको सेक्रेट कुरा नभन्नु भन्ने कुरा भन्नुभयो।
हो, यो कुरा चाहिँ हो।
हो,
हो, पक्कै हो।
I agree हो।
ल ल,
एकदमै हो। अन्तिम कुरा छ है, यदि आवश्यक परेमा अरू कहाँ पठाउनुहोस्। बुझ्नुभयो? तपाईँलाई परामर्श दिन गाह्रो भयो, तपाईँले परामर्श दिँदाखेरि चाहिँ अलिकति त्यो अप्ठ्यारो भयो, समस्या अलिक ठुलो जस्तो लाग्यो, सक्नु भएन भने नाना थरी बहाना बनाएर मै गर्छु, मै केही न केही समाधान गर्छु होइन कि कोही राम्रो सल्लाह दिने, राम्रो केही तरिकाहरू बताउने मान्छे कहाँ, राम्रोसँग होइन उत्साह दिने व्यक्ति कहाँ चाहिँ के गर्न सक्छौँ हामी चाहिँ पठाउन सक्छौँ। ल अब अर्को पाना निकाल्नुहोस् त। यो चित्र देख्नुभयो? विगतको प्रभाव भनेको छ। कुनै पनि व्यक्ति यदि उसको जीवनमा समस्या छ भने उसलाई चाहिँ कहाँको प्रभाव हुन्छ? विगतको प्रभाव हुन्छ है। अब विगतमा चाहिँ उसको प्रभाव चाहिँ कति क्षेत्रमा हुनसक्छ? अघि नै हामी हेऱ्यौँ, समस्या चारवटा क्षेत्रमा हुन्छ। के के कुरा हुन्? के के कुरामा चाहिँ उसको समस्या हुन्छ? चारवटा सम्बन्धको कुरा गर्दै थियौँ नि, यो यहाँ छ, हेर्नु न।
परमेश्वरसित, अरूसित, प्रकृतिसित अनि आफैसित।
परमेश्वर, अनि यो चारवटा मध्ये कुनै न कुनैमा चाहिँ उसको चाहिँ के हुन्छ, जब नकारात्मक प्रभाव पर्छ नि होइन, अनि समस्या आउँछ नि यो चारवटा मध्येमा कुनै न कुनैमा होइन, यो चारै पनि हुनसक्छ, दुई पनि हुनसक्छ, तिन पनि हुनसक्छ, यो चार मध्ये एउटा पनि हुनसक्छ है। जब त्यो एउटा क्षेत्रमा पनि उसको समस्या आउँछ नि, त्यसले गर्दा उसको विगतले गर्दाखेरि चाहिँ उसको वर्तमान चाहिँ के हुन्छ, अब
नराम्रै हुन्छ,
उसको विचार के हुन्छ, विचार सुरुमा उसको विचार अब नकारात्मक तरिकाले उसलाई प्रभाव पर्छ। यो चारवटा समस्यामा चाहिँ गडबड भयो भने, बुझ्नुभयो? अब नकारात्मक तरिकाले उसलाई प्रभाव परेपछि अब उसको वर्तमान कस्तो हुन्छ? वर्तमान परिस्थिति पनि नकारात्मक हुन्छ। जब वर्तमान परिस्थिति नकारात्मक हुन्छ, त्यही सम्बन्धले गर्दा भविष्य के हुन्छ?
नकारात्मक।
भविष्य पनि नकारात्मक नै हुन्छ। त्यही भएर यो चारवटा सम्बन्धमध्ये कुनै पनि व्यक्तिको सम्बन्ध कहाँनिर बिग्रिएको छ त्यो पत्ता लगाउनुपर्छ। त्यसपछि अर्को चित्र हेर्नुहोस्। परमेश्वरले हाम्रो विगतसित व्यवहार गर्नुहुन्छ। परमेश्वरले पनि के गर्नुहुन्छ? हाम्रो विगतसँग चाहिँ व्यवहार गर्नुहुन्छ। अब यहाँनिर हेर्नुहोस्, चारवटा सम्बन्ध चाहिँ के भएको छ? टुक्रिएको छ। अनि यो चारवटा सम्बन्ध जुन टुक्रिएको छ, यो सम्बन्धलाई चाहिँ अब पहिला चाहिँ यो सम्बन्ध टुक्रिएको कारणले हामीमा नकारात्मक प्रभाव थियो। अब यो चारवटा सम्बन्ध टुक्रिएको छ, यो चारवटा सम्बन्धलाई चाहिँ येशू ख्रीष्टले के गर्नुभएको छ? ख्रीष्टमा चाहिँ नयाँ व्यक्ति भएका छौँ हामी। अब यो चारवटा सम्बन्धमा चाहिँ येशू ख्रीष्टले हामीले के गर्नुभएको छ? नयाँ गर्नुभएको छ। विगत हाम्रो के छ? यहाँ हेर्नुहोस्, माथि हेर्नुहोस् त, विगत नकारात्मक अनुभव छ है, चारवटा सम्बन्ध बिग्रिएको छ। तर येशू ख्रीष्टले चाहिँ अब हामीलाई नयाँ बनाइसकेपछि अब वर्तमान के भयो हाम्रो?
नयाँ राम्रो।
वर्तमान पढ्नुहोस् त,
परमेश्वरले चाहनु भए जस्तो जीवन जिउनु।
परमेश्वरले चाहनु भए जस्तो जीवन जिउँछौँ। त्यसपछि भविष्यमा अब
परमेश्वरले चाहनु भए जस्तो जीवन अझ धेरै जिउनु।
अझ धेरै जिउन सक्छौँ। आमेन।
आमेन।
कुनै पनि व्यक्तिलाई हामीले यो कुरा चारवटा सम्बन्धमा कहाँ छ समस्या, उसको त्यो समस्यालाई पत्ता लगाएर येशू ख्रीष्टमा चाहिँ त्यो समस्याको समाधान गरेर वर्तमान र भविष्यलाई चाहिँ निको बनाउनुहुन्छ येशूले भनेर हामी के गर्न सक्छौँ? परामर्श दिन सक्छौँ है। ल अन्तिम यो पाना पल्टाउनुहोस् त, यो बक्सवाला, सिधै बक्समा जानुहोस् है। 23को 13मा हामी यो बक्सलाई मात्रै हेर्नेछौँ है अहिले। यो ठाडो लाइनमा हेर्नु त छवटा के छ यहाँनिर, छवटा प्रक्रियाहरू।
आफ्नो दोष, अरूहरूको दोष, चोट लाग्नु, झुटो आरोप लगाउनु।
सम्बन्ध छ?
परमेश्वरसितको सम्बन्ध, अरूसितको सम्बन्ध, प्रकृतिसित
आफैसित सम्बन्ध।
ल, यो बक्सले चाहिँ हामीलाई चाहिँ समस्या समाधान गर्न पत्ता लगाउँछ। जस्तै मानव एकजनाको चाहिँ के भयो, एउटा उदाहरण है, एकजना अगुवाले चाहिँ विवाह गर्नुभयो विधवासँग है, श्रीमान बितेको छ है, मण्डलीलाई जानकारी नदिएर, श्रीमान बितेको हो भनेर जानकारी नदिएरै के गरिदिनु भयो, विवाह गरिदिनु भयो। बुझ्दै हुनुहुन्छ? विवाह भयो, तर त्यसको केही समयपछि चाहिँ मण्डलीका अगुवाहरूले थाहा पायो कि हाम्रो जुन अगुवाको श्रीमती हुनुहुन्छ उहाँको त पहिला नै बिहे भइसकेको रहेछ। त्यसपछि मण्डलीमा के भयो, विवाद। अब के हुनु पर्यो, अगुवा हुन पाउँदैन, उनलाई छोड्नु पर्यो, दायाँ बायाँ कुरा आयो। यो चाहिँ कुन चाहिँ समस्या हो? यो चारवटा मध्ये परमेश्वरसितको समस्या हो, आफैसितको समस्या हो, अरूसितको हो कि प्रकृतिसितको हो?
अरूसित।
अरूसितको हो है। यहाँ अरूसित यो दोस्रो नम्बरमा पर्यो है, ठिक छ। यो समस्या चाहिँ अरूबाट हो, परमेश्वरबाट होइन, प्रकृतिबाट पनि होइन, आफैबाट पनि होइन। किन विधवालाई विवाह गरिस्, अगुवाले विधवालाई विवाह गर्न मिल्छ भनेर त्यस्तो नराम्रो कुरा भनिदियो है अरूबाट। अब त्यो चाहिँ अरूबाट पर्यो। अरूबाट पनि फेरि कहाँ हो? अरूबाट कुन चाहिँ समस्या हो? फेरि ठाडो लाइनमा हेर्नुहोस्, आफ्नै दोष हो कि
आफ्नै दोष।
आफ्नै दोष हो? साँच्चै अगुवाले गल्ती गरे हो कि अरूले दोष लगाएको हो?
अरूले
कि चोट परेको हो? अरूले दोष लगाएको हो है। भनेपछि त्यो यहाँनिर पर्छ के, अरूको सम्बन्ध दोष चाहिँ के अरूबाट, बुझ्नुभयो?
अरू
हो, त्यही भएर यसरी चाहिँ के गर्ने, हामी कुन चाहिँ समस्या हो पत्ता लगाउन सक्छौँ के। जस्तै प्रार्थना गर्न मन लाग्दैन, बाइबल पढ्न मन लाग्दैन, कुन समस्या हो? ल, यस्तो भयो है त। जस्तै हाम्रो अस्ति हाम्रो गोविन्द सरलाई चाहिँ कुटियो है, कुट्यो नि होइन? त्यो कुटेदेखि चाहिँ उहाँलाई प्रार्थना गर्न र बाइबल पढ्नै मन लाग्दैन अरे मानौँ है, तर तपाईँ त पढिराख्नु भएको छ। अनि उहाँलाई कुटियो अनि उहाँलाई बाइबल पढ्न प्रार्थना गर्न चाहिँ मनै नलाग्ने भयो। अब त्यो समस्या कहाँबाट हो? परमेश्वरबाट हो उहाँलाई कुटियो, अरूबाट? अब त्यो चाहिँ अब यहाँ चाहिँ को हो, आफैबाट कि अरूबाट कि चोट पारेर हो, कहाँबाट पर्छ? चोट लगाउनु के, कसैले उहाँलाई कुट्यो जसले कारण अरूबाट र चोट लगाउनुबाट यहाँनिर आउँछ यो समस्या। उहाँको कुटाइले गर्दाखेरि उहाँको सम्बन्ध टुट्यो कि उहाँले आफैले अब म बाइबल पढ्दिनँ भनेको थिएन, मान्छेले कुट्यो, त्यसले गर्दाखेरि उहाँ के हुनुभयो, प्रार्थना गर्न चाहिँ छोड्नुभयो। यसरी चाहिँ अब समस्या चाहिँ कहाँ पर्छ त्यो कुरा चाहिँ के गर्नु पर्यो, पत्ता लगाएर समाधान गर्नु पर्यो। ठिक छ। अनि यो बाँकी पछाडि चाहिँ यही विषयमा चाहिँ व्याख्या गरेको छ, पछि पढ्नु होला।
अर्को बताउनु यो छल योजनावाला हेर्नु,
छल योजना,
म्यानिपुलेसन बुझ्नुहुन्छ?
त्यसको उदाहरण।
म्यानिपुलेसन भन्ने बुझ्नुहुन्छ? ब्ल्याकमेल गर्ने कि?
ए ब्ल्याकमेल, तपाईँको केही कुरा
कसरी बुझ्नु? ब्ल्याकमेल बुझ्नुहुन्छ?
यति पैसा देऊ
जिद्दी गरेर।
ब्ल्याकमेल भनेको अब उसले खराब कुरा देखाएर पनि गर्न सक्छ होइन, तर त्यो भनेको उसले जसरी हुन्छ त्यो व्यक्तिलाई आफ्नो कुरातिर लाग्यो कि मेरो कुरा सही हो भनेर उसले।
जे भए पनि त्यो सही हो भन्ने।
आफ्नै बाटोमा
ओके, यो यस्तो छ होइन,